Everyone, good morning. आज चाहिँ हामी त्यहाँ अलैँची बारीलाई मल बोक्न आँटेको अलैँचीलाई, तर पानी पर्न थाल्यो क्या। अघि दिउँसो बिहानभर चाहिँ कस्तो राम्रो घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्न थाल्यो एकैछिनमा। यस्तो छ मौसम चाहिँ। अनि हामी चाहिँ अलैँचीलाई मल लाउन आँटेको दिदी बहिनी भएर। सो मल बोक्नुपर्ने चाहिँ यो अलैँची बारी छ, ऊ माथि देखिँदैन होला।
बोलो।
मेरो चाहिँ कहिले फर्स्टदेखि झरेको होला, थर्ड भयो होला, थर्ड फोर्थ भयो होला, झरेको झरेको। बोक्दा बोक्दै पानी पर्न थाल्यो साथीहरू। अब चाहिँ चारो पकाउनु पर्छ यो सुँगुरलाई। यो चाहिँ सुँगुरलाई चारो हो साथीहरू, यो माने हो। अनि यो चाहिँ पकाउनु पर्छ अनि दिनुपर्छ, लटक्क हुन्छ नि त यो पाक्दाखेरि। अनि कहाँ सजिलो छ साथीहरू गाई बस्तु पाल्नु पनि। गाईलाई बिहान बिहान घाँस, सुँगुरलाई चारो, माने गक्ला त काटेर। आज चाहिँ माने मात्रै छ, सो हामीले माने मात्रै काटेको, गक्ले त अब खोजेर पकाउनु पर्छ। त्यहाँ खोले चारो पकाउँदै हुनुहुन्छ। मुन्टा सकिन आँट्यो साथीहरू, अब चाहिँ सकिन आँट्यो होइन, अब चाहिँ लगभग सिन्की नै सक्यो, यत्रो यत्रो भइसक्यो। पहिला कस्तो मोटो मोटो पाल्थ्यो, ठास ठास परेको, अहिले घटिसक्यो। अब आया हामी चाहिँ भर्खर इस्कुस फल्ने बेला हुन्छ कि, त्यही भएर। यहाँनिर हाम्रो चाहिँ यो खालको खोर्सानी पाकेको रहेछ, हेर्नु न। यो लामदारे चाहिँ होइन कि, यसलाई के भन्छ भने साइली खोर्सानी भन्छ हाम्रोतिर चाहिँ। अब हजुरहरूकोतिर चाहिँ के भन्छ है। कति धेरै पाकेको रहेछ क्या, यसलाई अनि टिपेर लानु पऱ्यो भनेर। यो चाहिँ बेसार हो, बेसारको पात चुनेर यहाँ राख्नुपर्छ। कति भएछ खोर्सानी, रातै पाकेको रहेछ कि। अनि यो झर्छ नि त, यसलाई टिपेर बेलामा खाएन भने झर्छ अनि पाकेर कुहिएर, त्यही भएर यसलाई मैले टिप्दैछु।